आइस भाइ अनि आइस भाइ भन्दा नि ह्यान्डसम छ हाम्रो सागर भाइलाई देख्न सक्नुहुन्छ। नयाँ किट आज कसले, गर्लफ्रेन्डले गिफ्ट हानिदियो भाइ? त्यही त, गर्लफ्रेन्डले गिफ्ट हानिदियो। नाइ, नमस्ते गरिदियो। मा गरिदियो, मा गरिदियो। कसलाई लगिदिनु लाग्यो कपडा?
मोजा यही हो है।
कति अरे मोजालाई?
850मा बेच्ने जर्सी हो यो।
हजुर।
रेफ्रीको जर्सी।
यहाँ चाहिँ हाम्रो पूर्वीय खेलाडी देख्न सक्नुहुन्छ, कवि दाइले यहाँ आफ्नो बेटालाई स्कुलदेखि लिएर आउनु भयो। के गरिराख्नु भयो तिलक दाइ हजुरले? के गरिराख्नु भयो हजुरले? अनि एकछिन चाहिँ त्यहाँ हल्का डिस्कस पऱ्यो यहाँ तिलक दाइको। यसो खानु मन लाग्यो भने अब मागेर नि खानु सक्नुहुन्छ, अब मागेर खानु सक्नुहुन्न नि यहाँ चोरेर चाहिँ खानु सक्नुहुन्छ। देख्न सक्नुहुन्छ आँपहरू चाहिँ, ए जति जति छ आँप, आँपै आँप छ यहाँ। हेलो, नमस्ते, welcome back to my YouTube channel। अनि अहिले चाहिँ लमे जान लाग्यो, अनि पर्सिदेखि गेम स्टार्ट छ, अनि त्यही भएर लमे जान लाग्यो। अनि त्यो सामानहरू हेर्न, चेन्जिङ बोर्डहरू, कपहरू हेर्न। अब आनन्द आइसक्यो, अब एकछिनमा अब आनन्दसँग अब उतै हिँड्दाखेरि भेटौँला। ल, अहिले चाहिँ फाइनल्ली हामी अब घरदेखि निस्किसक्यौँ कारमा हिँडेर। अनि देख्न सक्नुहुन्छ हाम्रो ड्राइभर प्लस मालिक कारको। अब चाहिँ इपर्कामा देख्न सक्नु, अब यहाँ अब एकछिन काठसाठ बाँड्ने कार्यक्रम हुन्छ, इपर्कामा गएर आउनु होला भनेर। अहिले चाहिँ हामी चाहिँ अब यसो के अरे इपर्कादेखि चाहिँ अब हिँडिसक्यौँ। अनि के भने त इपर्कामा दिँदाखेरि?
हजुर के को लागि हो भन्छ होइन, गेम हुँदैछ भनेको कहाँ हो भने यहीँ माथि भन्नु। ए हो र, ठिकै छ हजुर जानुहोस् भन्नु। ठिकै छ भन्नु।
अनि के भन्छ त, आउँछौँ आउँछौँ भन्दै थिएँ।
अँ, आउँछौँ भने।
ए।
नआए पनि आउनै पऱ्यो त्यहाँ, आउन्न भने पनि।
आउन त खटाउनु त पऱ्यो नि त, लडाइँ झगडा भयो भने अनि कसले हेर्छ त अनि, लडाइँ झगडा भयो भने यस्तो बेहोर्नु पऱ्यो। अनि यो चाहिँ हाम्रो नयाँ बस पार्क देख्न सक्नुहुन्छ, भालुलाङको नयाँ बस पार्क।
सनीको पसल देखाइदिएन, सनी कता मालिक?
सने छैन, सनेको पसल चाहिँ छ।
मालिकलाई माग्ने हो कि दुई चारवटा पानी?
अँ?
सनी मालिकलाई दुई चारवटा पानी माग्ने कि? अब यहाँ माथि गाडी त जान्न होला।
स्पोन्सर माथि त जान्न।
अब भयो छोडिदियो।
अब चाहिँ अब एकछिन अब तिलक दाईको, अब तिलक दाईलाई उठाउँछौँ, अनि तिलक दाईलाई उठाएर अनि पछि त्यसपछि लमैतिर जान्छौँ। अनि अब एकछिन अब तिलक दाई आएपछि भेटौँला। अहिले चाहिँ हामीले तिलक दाईलाई उठाइसक्यौँ। अनि देख्न सक्नुहुन्छ पछाडि तिलक दाई हुनुहुन्छ, हाम्रो ह्यान्डसम मान्छे।
एक नम्बरको बोका अब।
एक नम्बरको बोका अरे।
हेर्दैन कमेन्ट
कमेन्टमा केटीले के गरे हेर्ने रहेछ, अनि केटाले त्यो पाइ त्यसले बोका बोका भनेर त्यो सोझो मान्छेलाई।
यस्तो नि दाइ, हजुरले नि अरूकोमा कमेन्ट हान्नुहुन्छ, बोका सोका के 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 हान्नु, जे पाइ त्यो कमेन्ट हानिदिनुहुन्छ, त्यही भएर हो क्या हजुरको पनि त्यस्तो हुने।
मैले त्यो प्रदीपलाई त मैले हेर्नु त्यसको फोटो अपलोड गर्ने बित्तिकै मैले के हान्नु मात्रै थाहा छ।
दाइ, घाँटीमा कति तोलाको?
ठिकठाक के।
कति तोलाको क्या?
यो होला एक डेढ तोला।
के किलै हो, एक दुई किलोको?
किलो त होइन यहाँनिर।
अब
बिस्किटको अरे के एउटा बिस्किटको अरे के, गोल्ड बिस्किट हुन्छ नि, हो त्यहीको अरे के।
यो? त्यो केजिएफमा हरा भन्थ्यो नि, त्यही हो क्या?
हो क्या।
तिलक दाईको घाँटीमा है, त्यो केजिएफमा हराएको घाँटीको उ चाहिँ त्यो बिस्कुट चाहिँ यहाँ सिक्री बनाएर लाउनु भयो तिलक दाईले।
अँ, त्यही।
हाम्रो सवारी साधन चाहिँ अब चलिरहेको छ लमैतर्फ।
लमैतर्फ।
अब अहिले चाहिँ पाखा पानी आइसक्यो।
हाल्ने न के हाल्ने, म गर्मी जान लागिसक्यो।
ए यस्तो हामीले यहाँ प्रकृतिले दिएको नेचुरल हावा खान छोडी छोडी एसी चलाउने र।
एसी त अब कृष्णनगर गएपछि हाल्ने अरे क्या सबै, एसीदेखि लिएर सबै हाल्ने अरे कृष्णनगर गएर।
तिमी नआत्तिउ न, म यसलाई किनभने यस्तो सनरुफवाला बनाउँछु क्या, टाउको निकाल्नेवाला।
चक्लेट।
धेरै हल्ला गऱ्यो नि।
के हो यो? अनि फेरि समोसा मिठो नहोला, मलाई यो राख्छु, समोसा हाल्छु बल्ल।
ल अब एकछिनपछि भेटौँला।
बडो कोइला।
कतापट्टि हो अरे? दायाँ कि बायाँ?
यता।
दायाँ।
अहिले चाहिँ हामी चाहिँ घर फर्किनु लागेको देख्न सक्नुहुन्छ हजुरहरूले। अनि आज चाहिँ दाइ नभएर चाहिँ अब घरतिर जानु लाग्यो।
कसो लाग्ला?
को दाइ रे?
योखोरी स्पोर्ट जोनका प्रमुख तथा होटल
होटल रे
पसल साहब नभएको कारणले चाहिँ अब हामी फर्किँदै हो। अब हाम्रै कपहरू लिन जानुभएको रहेछ, भोलि गएर कपहरू अनि त्यसपछि मेडलहरू चाहिँ पर्सि गेमको लागि तयारी भएर आउँछ। अनि ओपनिङ गेममै तपाईँहरूले कप मेडलहरू देख्न सक्नुहुन्छ।
अनि तिम्रो लेफ्ट साइडमा चाहिँ को हुनुहुन्छ त?
हाम्रो एक नम्बर #1
भालुवाङको
वाला हो,
वाला हो।
देख्न सक्नुहुन्छ हजुरहरूले, ह्यान्डसम मान्छे,
नम्बर 1 रन्डो भन्नु।
One they push us in love and I am so good poking face.
तिनीहरू इन्डियाको गाडी फेरि नम्बर हालेर हिँड्ने।
नम्बर 1 नै हो आनन्द, आनन्द नम्बर 1 नै हो।
नम्बर 1 देखि अझ, नम्बर 1 देखि अझ माथि नम्बर 9 भएर मात्रै हो।
यो ऊ होला दिपक बनाएको गाडी होला।
ल अहिले चाहिँ अब चाहिँ यसो घरतिर लाग्न लाग्यो। सुरुमा चाहिँ कहाँ जान्छौँ रे हामी? पालिका जान्छौँ नि हामी।
पालिका गएर
अनि गाउँपालिका गएर अनि यसो पत्र सत्र दिन्छौँ। अनि पर्सिदेखि गेम हुन लाग्छ, त्यही भएर अनि यसो पत्र सत्र दिएर अनि अरू ठाउँ पनि बाँड्न छ, खानेपानीदेखि लिएर अब यताउता वाणिज्यमा नि हो नि, वाणिज्य अनि तिनीहरूतिरमा पत्र बाँड्न छ। अनि त्यसपछि
उद्योग वाणिज्य ब्याङ्क हो कि उद्योग वाणिज्य सङ्घ हो?
उद्योग वाणिज्य सङ्घ होला नि। अनि त्यो राष्ट्रिय वाणिज्य त कहाँ छ त अनि भालुवाङको? अनि त्यही भएर
पत्र बाँड्न नि हामी कारमा हिँड्छौँ भने।
केमा हिँड्छौँ रे पत्र बाँड्न हामी? तिलक दाइ, पत्र बाँड्न हामी केमा हिँड्छौँ रे?
एफसिबी भालुवाङका प्लेयरहरू यति धनी भइसकेका छन्, पत्र बाँड्न पनि हामी कारमा हिँड्छौँ। देख्न सक्नुहुन्छ, हेर्नुहोस् कार।
फुल नेचुरल एसीका साथ।
फुल नेचुरल एसीका साथ हामी कारमा आएका छौँ पत्र बाँड्न।
म्युजिक भिडियो छ फेरि।
पत्र नि पत्र हामी यसरी बाँड्छौँ, हेर्नुहोस् त।
पहिलो कार्ड चाहिँ कसलाई छ त दाइ?
यो भालुवाङ खानेपानीलाई छ।
खानेपानी।
हामी खानेपानीलाई बाँड्छौँ, हामी चाहिँ राप्ती गाउँपालिकादेखि बाँड्छौँ।
सुरुमा पालिकादेखि हुन्छ, अनि त्यसपछि बिस्तारै बिस्तारै गर्दै
पालिकाका अध्यक्ष लगायत शिक्षा तथा खेलकुद शाखा मन्त्रालयका प्रमुखलाई
सबैलाई
त्यो यो सिआर भनेको
बिस्तारै बिस्तारै पालिकादेखि बाँड्दै बाँड्दै गएर अनि पछि मगर सङ्घहरूलाई मसुले अनि पछि भालुवाङ लगायत सबैलाई पत्र बाँडेर अनि त्यसपछि घरतिर लाग्छौँ। अनि पछि अब एकछिन छिटो अब पालिका गाउँपालिका होला। ल अहिले चाहिँ फाइनल्ली हामी गाउँपालिका आइसक्यौँ अनि पत्र बाँड्नलाई। अनि अब चाहिँ माथितिर जान लाग्यो। तिलक दाइ र म चाहिँ बाहिर बस्यौँ अनि आनन्द चाहिँ भित्र गएन पत्र बाँड्नलाई। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ बाहिर चाहिँ यस्तो छ। अनि के भन्नु छ त तिलक दाइ हजुरलाई, आज पालिका आउनु भएको छ पत्र बाँड्नलाई? कपडा चाहिँ हजुरलाई धेरै पसिना आउँदो रहेछ क्या। त्यो त ऊ हो, फोहोरहरू नगओस् भनेर त्यो कभर लगाइदिएको क्या, हावाहरू के त्यो धुलो नपसोस् भनेर। त्यो जारै हालिदिएको भए हुन्थ्यो क्या। अनि यो आइसक्नुभयो आनन्द चाहिँ, आनन्द चाहिँ आइसक्यो पत्र सत्र बाँडेर। कति लाखको जुत्ता हो? अहिले चाहिँ हाम्रो अध्यक्षज्यू चाहिँ गाउँपालिकामा नभएर चाहिँ पत्र चाहिँ त्यहाँ बाहिर दियौँ काउन्टरतिर। अनि एकछिन चाहिँ त्यहाँ हल्का डिस्कस पऱ्यो यहाँ तिलक दाईको। तिलक दाई एकदमै आवेशमा आउनुभयो, रिसाउनु भयो तिलक दाई। अब यसो खानु मन लाग्यो भने अब मागेर नि खानु सक्नुहुन्छ, अब मागेर खानु सक्नुहुन्न नि यहाँ चोरेर चाहिँ खानु सक्नुहुन्छ। देख्न सक्नुहुन्छ आँपहरू चाहिँ ए जति जति छ आँप, आँपै आँप छ यहाँ। यस्तो चोर्न मन लाग्यो भने चाहिँ आउनु होला आँपसाप, त्यो भन्न चाहन्छु म। अनि अब चाहिँ हामी अब भालुवाङतिर जान्छौँ, अनि भालुवाङतिर गएर उतैतिर गएर पत्र बाँड्छौँ। अनि अब ब्यानर पनि बनाउने हो।
ओके, ब्यानर जाने नि यहाँ।
ए। केसको लागि? स्पोन्सरको लागि कस्तो?
स्पोन्सरको लागि फेरि
स्पोन्सरको लागि त तिम्रो पछि बनाए नि हुन्छ।
नै, स्पोन्सरको लागि उसो वाला हुन्छ के?
के होला?
यस्तो कोटा कोटावाला के, यता स्पोन्सरको नामावली, यता फेरि रकम, अनि यस्तो कोटा कोटा ठ्याक्क ठ्याक्क आउँछ, त्यसमा नाम मार्करले लेख्ने, यता पुरा ऊ रकम मार्करले लेख्ने, त्यस्तो
त्यो गरायो भने चाहिँ अर्कोचोटि हामीलाई त्यो मेटेरियल पनि फेरि दियो भने अर्को ब्यानर छाप्नु पर्दैन कि चिक्नु।
कहाँ मिल्छ?
यहाँ।
चाहिँ यसो
अरे यार, यतातिर दुईटा कोटा कोटा बनाउनु पनि स्पोन्सर दाइ माथि लेख्ने, यतातिर जस्तै आनन्द पुन मगर लेख्ने, उतातिर रकम हुन्छ नि त्यहाँ लेख्ने।
जुगाडवाला काम गर्न लाग्न चाहिँ यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ।
त्यो मार्कर लेखेर त्यो मार्कर मेटिहाल्छ के।
अनि
त्यो स्कुलमा त्यो लेख्ने यत्रो ठुलो मार्कर लेख्ने, त्यसलाई अलिकति पानी लगाएर त्यो रकम
यहाँले ऊ भन्नुभयो के, तिलक दाइले के भन्नुभएको छ नि आनन्द, त्यो व्हाइट बोर्डमा हुन्छ नि, व्हाइट बोर्डमा मार्कर लेखेर त साइडमा साइडमा लेख्छ नि एमाउन्ट के हो, त्यही भन्नुभयो।
टेम्पोररी मार्कर
अनि त्यस्तरी नि कहाँ होला के, त्यो भनेको आनन्द जुगाड हो के।
त्यही हो कि गराउने।
टेम्पोररी मार्कर हो त्यो, पर्मानेन्ट मार्कर हो त्यो पनि जान्न मलाई।
टेम्पोररी पनि पर्मानेन्ट पनि जान्छ हो आनन्द, छुट्टै हुन्छ कि त्यो मेटाउने,
त्यहाँ चिल्लो हुन्छ क्या, चिल्लोमा गइहाल्छ क्या।
चिल्लो चिल्लो जस्तो टाइपको हुन्छ त्यो मेटाउने, त्यसले जान्छ क्या।
ए त्यो केटीले नौपालिस हटा जस्तो
अँ के हट्छ।
हो त्यसले नि हट
ए त्यसो भए जुगाड भइहाल्यो, 2 वर्ष चलाइदिन्छु म त्यो मैले।
हाम्रो भालुवाङ केटाहरू चाहिँ एकदम खतरनाक छन्, जे चिज पनि जुगाडमा चलाउनु खोज्छन्। अनि यहाँ पनि ब्यानरको लागि पनि यहाँ यसो जुगाड जुगाड भइरह। अनि
जुगाड होइन मा दिमाग पैसा बचाएको बिहान।
फर्स्ट प्राइज आइसक्यो,
त्यही त हो नि दाइ यार, जुगाड यार, पैसा बचाउनु त जुगाड गरे हो नि त दाइ यार।
सेकेन्ड प्राइज हरि बोकाले एक्लै गरिदिन्छु भने हुनु
हजुर हुने कुरा गर, कस्तो अब कुरा गर यार।
हो कि। फर्स्ट प्राइज आइसक्यो बाहिर केटाहरूबाट, सेकेन्ड प्राइज दुईजनाको उसबाट उठिहाल्छ, अनि के भन्छ कप सप इन्ट्री आइहाल्छ मार्केट, त्यस्तै टकाटक भइहाल्यो कार्यक्रम बिल्कुल।
सही हो त्यो पनि, not bad. ल अहिले चाहिँ हामी लालमाटी आइसक्यौँ। अनि अब एकछिनमा चाहिँ अब भालुवाङ गएपछि अब उतै हल्का फुल्का कामहरू हुन्छ, अनि उतै भालुवाङ गएपछि भेटौँला।
समितिको एम्बुलेन्स थियो कहाँ गयो?
के गरिराख्नु भयो तिलक दाइ हजुरले?
पुन मगर सङ्घ संस्था यसलाई यहाँ सेम्बल ल्याइरहेको छ।
के गरिराख्नु भयो हजुरले? स्लोगन के छ अरे भनिदिनु रे।
नेपाल मगर सङ्घ
तिलक दाइ स्लोगन के छ अरे भनिदिनु न। के छ भनिदिनु न तिलक दाइ स्लोगन के?
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद,
अर्को राख्ने होइन त्यही राख्ने हो?
यही राख्ने गरेको।
कसले आनन्दले भने? कसले भने?
के लेखिस्?
ब्यानर पनि यत्रै बनाउने आनन्द?
आयोजक के आयोजक नेपाल मगर सङ्घ राप्ती गाउँपालिका 1 भालुवाङ दाङ।
अनि त्यो केटीको लागि अलग्गै ब्यानर बनाउनु कि यसरी नै खेल्नु
केटीको त छुट्टै होला नि, सानोवाला बनाए हुन्छ क्या।
खै त्यो त छुट्टै त्यो बहिनीको फोटो हालेर बनाउने
कहाँ सानो त्यो 500 वाला क्या।
फोटो हालेको हुन्छ कि नै?
होइन, त्यो प्रियङ्काको फोटोको ब्यानर कहाँ थियो? नमस्ते हजुर।
अहिले चाहिँ ब्यानर स्यानर बनाएर अनि यसो अनि एकछिन चाहिँ रमेश दाईको जानु लाग्यो। अनि उता गएर यसो रेफ्रीको जर्सी हेर्न। अनि देख्न सक्नुहुन्छ हाम्रो सुन्दर भालुवाङ एकदमै राम्रो छ। आज चाहिँ मौसम चाहिँ एकदमै बवाल गरेको छ।
रमेश दाईको पसल भिजिट गरिकन गराउनु पर्छ ल।
ऊ चाहिँ ऊ देखा रमेश दाईको पसल चाहिँ। कसलाई लगिदिनु लाग्यो कपडा? कसलाई लगिदिनु लाग्यो कपडा? आनन्द हेर न अनुहार लुगा आन के आनन्द त्यो 10,000 बोकेर आएन कि यता हेर के।
लगाइदिन्थ्यो हामी के हो, लगाइदिन्थ्यो हामी के हो।
के जुत्तामा लाएर देखाउने हो क्या?
यी केटा हेर मोजा यही हो है,
कति अरे मोजालाई?
मोजालाई
मोजा यो 230मा बेचिन्छ अरूलाई, अब भाइहरूलाई उसमा लैजानलाई 190 पर्छ।
हजुर 190।
हजुर,
अनि जर्सी चाहिँ कति भन्नु अरे दाइ?
जर्सी 750।
750 मिलाएर नि दाइ,
ल
एकदम एकदम एकदम
मिलाएर नै हो।
यहाँ पुग्छु म अहिले।
850मा बेच्ने जर्सी हो यो जर्सी,
हजुर
भन
रेफ्रीको जर्सी।
यो चाहिँ अलिक केटाहरूले चाहिँ साथ देखाइदिनु पर्ला कि भिडियोमा।
ल हुन्छ हुन्छ ल,
यही त लगाउँ त आनन्द जर्सी चाहिँ।
जर्सी दामी छ।
अब अर्को छैन भन्नुहुन्छ दाइले।
ल्याएको यही हो,
रेफ्रीको यही लगाउँ न त होइन, कि प्रिन्ट सिरिन हान्नु पर्छ, हान्ने
प्रिन्ट पर्दैन, प्रिन्ट हानेको त त्यो अस्ति नै छ त हामीसँग त उताको।
पर्दैन होइन, यो एक्स्ट्रा यो यत्तिकै राम्रो हुन्छ कि लाइट कलर छ, लाइट कलर भयो भने कालो पट्टु र यो सेतो पहेँलो हो।
यहाँ चाहिँ हाम्रो पूर्वीय खेलाडी देख्न सक्नुहुन्छ कवि दाइले यहाँ आफ्नो बेटालाई स्कुलदेखि लिएर आउनु भयो।
जाम फेरि स्कुल पढ्न जाऊँ न।
कहाँ लगिरहेको सेन्टर?
कहाँ दाइ?
कहाँ हजुर? बेटालाई लिएर एकदम हरामी छ नि हजुरको बेटा त। ओए छो होस् होस् भन्थ्यो मलाई।
नयाँ किट लिएर आउँछु कि अब यहाँ।
अहिले चाहिँ रसी ससी किनिसक्यौँ। अनि टोटल चाहिँ हाम्रो 600 कति भयो आनन्द?
615।
615 भयो। यो रस्सीहरू देख्न सक्नुहुन्छ। दुईवटा म चाहिँ मोटर रस्सी अनि एउटा चाहिँ
त्यो हजुरको बिल गर्छ कि नै? बरु बिल बनाइदिनु न है, सजिलो होला हामीलाई। यो एउटा संस्थाको लागि हो नि त।
बिल बन्छ किन नबन्ने र। ल अहिले चाहिँ अब चाहिँ हाम्रो कामसाम सबै सकिसक्यो। अनि अब चाहिँ घर जान लाग्यो।
अब कहिलेसम्म ए पढाइ
अनि देख्न सक्नुहुन्छ अनि यो रस्सीहरू चाहिँ किनेको आज चाहिँ। अनि रस्सीहरू अनि पछि यता चाहिँ रेफ्रीको जर्सी, अनि यता चाहिँ जित्दै हुनुहुन्छ, अनि यता चाहिँ आनन्द, अनि यता चाहिँ म छु।
पढाइ भन्नुभयो दाइ।
अनि अब चाहिँ एकछिन अब घर गइन्छ। अनि घर गएर एकछिन
यस्तो बाटोमा गाडी जान्छ भन्छ, यस्तो बाटोमा गाडी जान्छ भन्छ।
यो ट्र्याक्टर जाने बाटो हो क्या यो। यस्तो गाडी त कहाँ जान्छ? यस्तो गाडी त यो अस्ति न त तिम्रो त्यो नयाँ गाउँ लग्दा त्यो सानोमा गएको थिएन। अनि तिम्रो मैले पहिले त भनेको थिएँ त्यो ट्र्याक्टर जाने बाटोमा नि के गाडी जान्छ र दाइ भनिदियो त हजुरले। अनि अब चाहिँ घर गइन्छ। घर गएर एकछिन रेस्ट हुन्छ। अनि रेस्ट भएर चाहिँ अनि यसो साँझतिर चाहिँ एकछिन बल खेल्ने कार्यक्रम हुन्छ कि हुन्न। अब बल खेलेछ भने बल खेले एकछिन हल्का भिडियो आउँछ, नत्र भने काम भयो भने काम गरेको भिडियो आउँछ।
आज नो बल, आज काम हो।
अनि ल अब एकछिन अब साँझ भेटौँ। अहिले चाहिँ फाइनली ग्राउन्ड आइसकेँ। अनि देख्न सक्नुहुन्छ हाम्रो ह्यान्डसम आइस भाइ, अनि आइस भाइ भन्दा नि ह्यान्डसम हाम्रो सागर भाइलाई देख्न सक्नुहुन्छ।
ए हेर्दैन किट देखाउनु न त्यसको
नयाँ किट आज कसले गर्लफ्रेन्डले गिफ्ट हानिदियो भाइ?
भयो।
किट मात्र भन्नु सक्छ हेर्नु नि नयाँ।
त्यही त गर्लफ्रेन्डले गिफ्ट हानिदियो।
अनि हानिदिइहाल्छु नि, छन्डो पो हालिदिन्छ नि त।
को अरे गर्लफ्रेन्ड?
होइन क्या दाइ यार,
को अरे गर्लफ्रेन्ड भनिदिउ न।
छैन गर्लफ्रेन्ड दाइ यार मेरो।
छैन
पब्लिक नहान्ने रे क्या,
भनिदिउँ मैले? बहिनीलाई गएर साँच्चै
म सेयर गरिदिन्छु अहिले।
सेयर गर्नु पर्दैन, हेर्छिन् बहिनीले, थाहा छ मलाई।
यहीले सेयर गरिदिन्छ होला त।
अस्ति न म बोलेको थिएँ, अहिले गएर हुन्छ अहिले भिडियो अहिले तिम्रो अहिले अझ छैन नि त कोही।
ओ तैँले बल लिएर आउनिस्? ओए त बल राखेर लिएर आउनिस्?
को
राखिछु अहिले।
त्यसले बालै देखायो नि अब
ओइ केटी, ओइ केटी,
त्यसले बोली बारी अब श्रीराम दाईले देखाइदिनु न, श्रीराम दाईलाई।
के छ त निखिल भाइ? के गर्न आयो अरे? ओ माछा मार्न आएको सिबे? माछा मार्न आयो?
होइन पुरै अब
यसो मान्छे हेर्दाखेरि त माछा मार्न आएको जस्तो लाग्छ के र?
किट पनि पुरै आर्मीको झोलामा लिएर आउनु भएको नि त, त्यही भएर दाइ।
अस्ति नै त माछा मार्न आएको थियो त्यस्तैमा नि।
अनि ठ्याक्कै आज श्रीराम दाई फेरि काम गर्ने समयमा आउनुभएछ क्या, ग्राउन्ड साफ गर्ने।
आज गेम खेल्ने अरे, काम गर्ने अरे आज। ए पुरै 1 करोडको अरे किट त।
यसलाई ठुलो भयो यसलाई, यो अलिकति हो नि ठुलो भयो।
गेम पर्सिबाट हो। अनि मोजा चाहिँ के अरे 50 लाखको अरे, अनि किट चाहिँ 1 करोडको। यता चाहिँ
यसलाई देखाउनु न, त्यसलाई रिस्या नदेखाएर भन्नु, अगाडि अगाडि आइरह।
के भन्छन् यसलाई, यिनलाई टिमो हो कि के अरे?
डेमो
ए डेमो, डेमो अरे। सौरभ भाइ एउटा डेमो दिउ त, एउटा डेमो दिउ न बलको। सौरभ भाइ ह्यान्डसमै ह्यान्डसम छन् कि भालुङमा यार। यता को ब्ल्याक ह्यान्डसम
फ्रान्सबाट मगाएलाई।
पारी आशिष चौधरीलाई देखाइदिनु,
कहाँदेखि?
फ्रान्सदेखि।
पारी आशिष चौधरीलाई देखाइदिनु न।
फ्रान्सदेखि।
आयो।
ऊ पारी आशिष चौधरी
आज जरायो देखे अरे, खुसी भएको छन्।
को
जरायो।
बाह्रसिँगे।
भयो ब्लक त धेरै भयो होला है।
के भयो त?
हेर्नु हाला मोटुले जिते नि हिजो। हाला ल म ढुक्कै त हाला मोटुले जित्छ नि त।
त्यो मलाई थाहा छैन जित्छ नि। म म्याड्रिडको फ्यान हो त, अनि म म्याड्रिडको फ्यान हो नि, नजित्ने कुरो हुन्छ।
पछिबाट बायर्नले एक गोल हान्दै थियो, 2-2 हुन्थ्यो।
तापनि जो यो अलरेडी सुरुमा भित्र खेल्दा केटाहरू हुन्छ नि, त्यो बाहेक अरू केटाहरू यहाँ आउने, तिनीहरूले कोहीले फेरि अब गर्लफ्रेन्ड लिएर आउला, बस्ने यहाँ छाता लिएर तिमीहरूले नि त्यो चुस्ने हुन्छ, तिमीहरूले पनि छोड्दैन, चुस्ने चुस्दै यहाँ बस्ने गर्ने नि केटा, बुझ्यौ नि? यो भाइहरू मात्रै छ, यता बल भएको छ, ओए त्यो जा, ओए यो जा भन्ने होइन। भाइहरू यहाँ बसेपछि दाइहरू यता बस्दिने, यता बस्दिने, यता बस्दिने, अलग अलग बाँडेर बस्ने। अनि त्यसपछि बल टाँड्ने बित्तिकै पुऱ्याइहाल्ने। सब नयाँ बल, एउटा बल हरायो भने म त दिनेवाला छैन, पैसै उडाउँछु मैले तिमीहरूसँग। सब नयाँ बल आउँछ, जति जति नयाँ बल पठायो तिमीहरूले प्र्याक्टिसमा त्यो सबै बल यहीँ खेल्ने, प्र्याक्टिसमा खेल्ने, कोहीले कोही लग्दैन त्यो बल। जाऊ अब तिमीहरू टिम बाँडेर खेल केटाहरू, जा।
अहिले चाहिँ ए टिम र बी टिमको प्र्याक्टिस भइरह। अनि देख्न सक्नुहुन्छ ए टिम र बी टिम। अनि यता चाहिँ कवि दाइले ब्याक सुट हान्न लाग्नु भएको छ। अनि सागर भाइलाई पास, तिलक दाईको खुट्टामा बल, अनि मिलनको
हाई भन न।
प्रदीपको खुट्टामा बल, एकदमै राम्रो।
बरे।
अनि यहाँ देख्न सक्नुहुन्छ दाउरी र अनयालाई।
ऊ ऊ ऊ ऊ ऊ।
अनया हाई भनिदियो, हाई भनिदियो,
आयो भन्थ्यो। त्यहाँ एउटा अङ्कल हुनुहुन्छ, अङ्कल आन्टी।
हाई भनिदियो, नाइ नमस्ते गरिदियो,
वा।
मा गरिदियो, मा गरिदियो,
यति राम्रो।
मा गरिदियो, यहीँ गरिदियो, यहीँ गरिदियो।
झर ल, झर झर। झर्ने मान्छे नि त।
रोशनको एकदमै राम्रो पास किरण भाइलाई। किरण भाइको राम्रो पास थियो तर के गर्नु, रोशन खुट्टामा फेरि बल। एकदमै अङ्खरे भाइको क्लियरेन्स हल्का भएन। आयुष भाइको राम्रो पास, अमन भाइको सर्ट राम्रो भएन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो बिक्कु भाइलाई।
लाला आप त खुट्टा लिएर आने टोपी ल्याइने।
कवि दाइले सर्ट हान्नु लाग्नु भएको छ, राम्रो सर्ट तिलक दाइलाई